हत्याका घटनाले सुदूरपश्चिम प्रदेशको राजधानी कैलाली असुरक्षित बन्दै गएको छ। एकपछि अर्को गर्दै व्यक्ति हत्याका विभत्स घटनाहरू सार्वजनिक हुन थालेपछि प्रदेशको राजधानी असुरक्षित बन्न थालेको हो। सुरक्षा निकायको बाक्लो उपस्थिति रहने क्षेत्रमा जघन्य अपराध बढ्दो क्रममा रहेको छ। हत्याका घटनामा प्रहरीको अनुसन्धान पनि महिनौसम्म टुङ्गोमा नपुग्दा यस्ता घटनाले झनै प्रश्रय पाएका छन्। टिकापुर, लम्की, चिसापानी र जानकी गाउँपालिका सहित वरपरका क्षेत्रमा जघन्य अपराधका घटना बढेका छन् भने पछिल्लो समय धनगढीमा पनि हत्याका घटना बढेको आरोप लाग्दै आएको छ। सोमबार मात्रै हत्या गरेर फालेको अवस्थामा धनगढी उपमहानगरपालिकामा भारतीय नागरिक कुलदीप गुप्ताको शव फेला परेको छ। उक्त घटनामा तालिम प्राप्त कुकुरको प्रयोग गर्दै प्रहरी अनुसन्धान गरे पनि हत्याको कारण र संलग्न व्यक्ति पक्राउ गर्न भने प्रहरी सफल हुन सकेको छैन। यसै विषयमा सहकर्मी रोशन भट्टले जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीसँग कुराकानी गरेका छन्।
अब हामी अनुसन्धानकै क्रममा छौँ। कसले यो घटना घटायो भन्ने अझै ट्र्याक हुन सकिरहेको छैन। अब यो नागरिक भारतीय नागरिक भन्ने बुझियो र उसको साथमा कुनै मोबाइल भएको अथवा अरू कुनै डिभाइस भएको पाइएन। ऊ चाहिँ शनिबार आफ्नो यहाँको एकजना दाइकोमा आएर बसेको देखिन्छ र अर्को दिन उसले बजारमा केही काम गरेको देखिन्छ र त्यसपछि साँझ चाहिँ ऊ आफ्नो अर्को दाइको यहाँ अदालत रोड नजिक भएको उसको दाइकोमा गएर त्यो बेलामा उसले चाहिँ अलिकति नसा सेवन गरिरहेको अवस्थामा भएको भन्ने उसको दाइबाट पाइएको छ। त्यसपछि उसलाई हामीले सीसी क्यामेराहरूमा पनि त्यो अदालत रोडमा ट्र्याक गरेका छौँ। त्यसपछि ऊ कताबाट कहाँ गएर कसरी घटना घट्यो भन्ने कुरा चाहिँ अझै अनुसन्धानकै दौरानमा।
त्यस्तो कुनै क्लुहरू भेटिएको छ अनुसन्धानलाई अगाडि बढाउनको लागि?
अझै हामी हेर्दैछौँ, त्यस्तो ठ्याक्कै क्लु निस्किसकेको छैन।
घटनास्थल हेर्दाखेरि जुन धनगढी उपमहानगरपालिकाको वडा नम्बर 5 मा देखिन्छ, तपाईँले भनेअनुसार अदालत रोडमा बसेका थिए भने त्यो घटना त अन्य ठाउँमा नै भएको जस्तो देखिन्छ। के लाग्छ यसमा प्रहरीको अनुमान के छ?
अर्को ठाउँमा पनि हुन सक्छ, त्यो एउटा अवस्था भयो। तर ऊ चाहिँ बेलुका त्यहाँ आएको र त्यसपछि ऊ कताबाट कसरी त्यतापट्टि गयो भन्ने चाहिँ हामी खोजबिन गर्दैछौँ। अब घटनास्थलहरू एउटै नभएर मल्टिपल अथवा एकभन्दा बढी पनि हुनसक्छ।
यो सँगसँगै कैलालीमा जो यस अगाडि पनि दुईटा हत्याका घटना भएका थिए, जो घाँटी रेटेर हत्या गरिएको घटना र भूपेन्द्र बडवालको केसमा चाहिँ के अनुसन्धान भइरहेछ अहिले जो बाँकी फरार छन्?
अब त्यो दुवै केसमा कसले घटना घटायो भन्ने चाहिँ क्लियर छ। उनीहरू फरार छन् र भारतमा छन् भन्ने छ। त्यसको खोजी गर्ने कार्यहरू हामीले गरिरहेका छौँ। यो केसमा चाहिँ कसले घटना घटायो भनेको अझै खुल्न सकेको छैन।